नमस्कार, म सन्दीप लामिछाने फेरि यहाँहरूको सामु उपस्थित भएको छु र यद्यपि म अहिले नेपालभन्दा धेरै टाढा छु र यहाँहरू जुन पीडाबाट गइराख्नु भएको छ, मैले सेम त त्यो फिल गर्न सकेको छैन, तर पनि म बुझ्न सक्छु कि कति दुःखद छ यो सबै कुराहरू हामी सबै नेपालीहरूको लागि, स्पेसली उहाँहरू जसले चाहिँ यो देशको उज्जवल भविष्यको लागि, देशको भावी राम्रो एउटा संरचनाको लागि चाहिँ आफ्नो ज्यान गुमाउनु भयो, उहाँहरूप्रति एकदमै हृदयदेखि नै म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले गरेको योगदानलाई हामी कुनै पनि नेपालीले आफ्नो अन्तिम साससम्म बिर्सिने छैनौँ र बिर्सिनै सक्दैनौँ पनि। र तपाईँहरूले गर्दा नेपालले एउटा जित हासिल गरेको छ, एउटा आगामी एउटा स्टेपमा पुगेको छ र अहिले जति क्षति हुनु थियो, देशको जति क्षति हुनु थियो, त्यो सबै भइसकेको छ। र मेरो एउटा फेरि पनि तपाईँहरूलाई एउटा आग्रह के छ भने, एउटा बिन्ती छ भने, अब जति क्षति हुन बाँकी छ, अब जे पनि जनधन, जे पनि कति कुराहरू छ, त्यो क्षति चाहिँ हुन नदिउँ, किनभने त्यो तपाईँ हामी आफ्नै हाम्रो नेपालको, हाम्रो प्यारो नेपालको हो त्यो। सो जति पनि यहाँहरू जतिले पनि आफ्नो आफ्नो योगदान दिनुभएको छ, सबैलाई मेरो विनम्र बिन्ती छ कि प्लिज अहिले केही समयको लागि चाहिँ अब घर फर्किदिनु होला। तपाईँहरू आफ्नो सम्पूर्णको आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैले कुरिरहेको होला तपाईँहरूलाई। अहिलेको लागि केही समयको लागि घर फर्किदिनु होला। यहाँहरूले गर्दा नेपालले एउटा नयाँ जित पाएको छ, नयाँ एउटा बाटो पाएको छ आउने टाइममा कसरी अगाडि बढ्ने। र अब केही नतिजा नआएसम्म तपाईँहरू चाहिँ अहिले अलि धैर्यता राखिदिनु होला, एउटा संयमताको साथमा अगाडि बढिदिनु होला र नतिजा आएपछि पक्कै पनि एउटा पोजिटिभ रूपले नेपाल आगामी दिनमा फेरि कसरी अगाडि बढाउने, नेपाललाई कसरी एउटा राम्रो हाम्रो सुन्दर शान्त नेपाल जुन हामीले एउटा मोटिभ बोकेको छौँ, त्यो चाहिँ कसरी बनाउन सकिन्छ, केही समयको कुरा धैर्यता राखिदिनु होला। Please return back to home, please safely, राम्ररी। यहाँहरूलाई मैले विनम्र बिन्ती गर्न चाहन्छु र तपाईँहरूको योगदान जिन्दगीभरि नेपाल, नेपाल आमा र हामी मध्ये कसैले पनि बिर्सिने छैनौँ, जसले गर्दा नेपालमा एउटा रेभोल्युसन आइरहेको छ।